नमस्ते जोरले, welcome back to Asmita YouTube channel. I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। New day new vlog guys. अब अहिले चाहिँ डे होइन नाइट भइसक्यो। अनि आज चाहिँ हाम्रो मेरो विशेष गरी आज चाहिँ यसको birthday, happy birthday to you.
Thank you.
गिफ्टहरू त केही छैन। अनि यसले चाहिँ अनि यसको चाहिँ बर्थडे, अनि यसले चाहिँ मलाई यस्तो यसले नै बनाएको गिलो चटपटे, पानी आइसक्यो होइन।
दिशाको अघि अनुष्काले दिएको याद। आइसा आइजै खान
अनि हाम्रो एकजना बहिनी चाहिँ पार गइसक्यो आज के अरे बिहेमा। अनि म चाहिँ यो गिलो चटपटेको लागि मासु छोडेर आउँदैछु होइन। अनि यता हुनुहुन्छ हाम्रो बाबा। बाबा चाहिँ जहिले टिकटकमा त्यहाँ अहिले भरेमा देखिहाल्छु बाबाले के बनाउनुहुन्छ। अनि आज अब खाएँ ल हामी, के खाएँ ल,
खाएँ ल भन्नु त पनि।
खाएर
कस्तो रहेछ ल।
यसले चाहिँ बिहानदेखि तिनचोटि चाहिँ खायो होला चटपटे, अघि एक थाल भात खायो।
मिठो छ।
यही हो, तिनचोटि चटपटे खाएर आज चाहिँ अझै भात खाएर नै नअगाएको मान्छे चाहिँ।
यति धेरै धेरै छ यहाँ।
भाउजूलाई आउनु भनेको आउनु भएन
ल होइन भन त,
हो, होइन भन्दिनँ।
पङ्खा चलाइदिनु।
अनि हाम्रो बाबा चाहिँ आउनुहुन्न अरे।
ल ल खाऊ खाऊ
यो चाहिँ मेरो कति वर्षले बहिनी बुबा,
खाऊ खाऊ नानी नमानी डराऊ नलग।
यो चाहिँ मेरो कति वर्षले बहिनी, तर म यो जत्रै भइसक्यो।
यो त खानु छैन होला नि अहिले लास्टमा। त्यो मासु त्यही छ,
मासु चाहिँ खाने, भात नखाने।
त्यो साग
अब एक दिन फेरि, अब फेरि एक दिन चाहिँ नि पानीपुरीको च्यालेन्ज लिएर आउने।
साग पनि तितो तितो रहेछ। I love चटपट बट बिहान हुन्छ छटपट।
पिरो छैन,
त्यसले तिनचोटि बनाएर खाइसक्यो र आज
के मलाई यति राखिदिएको अनि म नखाने भने फेरि यसैले खाएको
दुई ताल बनाएको। मैले अनुष्काहरूसँग धेरै खाइनँ क्या,
हो, खाएन। मलाई नि यति बोटुको राख्दा बुबा राखिदिएको छ भने अनि म नखाने भनेको हतार
ओसिन्छ नि त।
आइसा र यो यस्तै छ क्या, बुबालाई भनेर भाग राखिदिन्छ कि अनि उनीहरूले अनि बुबालाई भनेर भाग राखिदिन्छ।
मिठो खानेकुरा त है।
अनि बुबाले नखाएपछि मैले खान पाउँछ। अनि उनीहरू बुबालाई देख्ने बित्तिकै अनि बुबा तपाईँलाई नखाने खाऊ भन्छ, अनि हतार हतार
त्यो एउटा चाहिँ अहिले के अरे ठुलो मम्मीको छोराको बिहेमा
अस्ति भाषण दिएको थियो त, हो तै
गइसक्यो। अनि हामी दुईजना मात्रै छौँ। त्यो ज्यानाङले
त्यो खाइ नसक्यो भन्छ फेरि।
चकबाट छिराइदिन्छ। यो काट पहिले मम्मीले त्यस्तै पो भन्थ्यो त,
यो मासु चाहिँ खाऊँ होला। यो चाहिँ हाम्रो अस्ति सुँगुरको मासु
चुवाचेको
खारेको मिठो हुन्छ नि त। अब त मासु हालेर चाहिँ चटपटे बनाउनु पर्ने क्या तैँले।
खै मासु किन्ने पैसा।
त्यत्रो के हो त नि बुबा, भिचकुटी टामी नि।
चिकन पोर्क चटपटे
यस्तो मासु मिठो हुन्छ तर चबाउनै गाह्रो हुन्छ हौ। यता आइज न त क्यामेरामै गइस् त। नाङमा बाटको डाङ त।
लाग्छ आज हामीले यो खाइसक्दैनौँ होला।
8:05 भयो है, बाई बाई।
हुने न,
Good night, good night, good night.
त्यो जुठा भएर को गर्छ?
यति यति खानु पर्यो, छिटो सघाउनु पर्यो।
अझै यति छ। आइसा भएको भैया।
तपाईँहरूलाई इन्टरटेनमेन्ट हुन्थ्यो। बाबा गरिदिनु न।
भयो नानी हो, यिनीहरूले खाएको देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदम
अँ के लाग्छ?
के लाग्छ त्यस्तो यिनीहरूले खाएको देख्दा त
ती परे त नजान हौ क्यामेरा।
मासु नै पकाइदिँदा पनि यही खाने भन्छ नि, के भात खाइसक्यो भने त्यति नै खान्छ, फेरि भात चाहिँ भो भो भन्छ।
मासु
चटपटे कहिले भो भन्दैन है।
म चटपटे भयो भन्थेँ, पानी पर्छ अह भन्दैन थियो कहिले पनि।
ए दिनभरि यसले बनाएर खाएको खाएकै छ आज। त्यो अघि अनुष्काहरू अनि दिपिकाहरूलाई ल्याएर यिनीहरू खाएको होइन, दिपिका पनि आएको थियो।
त्यसले त
म चाहिँ यस्तो के के बनाउनु अल्छी लाग्छ, बरु घरहरू बढार्नु अल्छी लाग्दैन, पुस्नुहरू।
Bye bye.
बनाएर खानु चाहिँ मन लाग्छ, त्यो पुस्न मन पर्छ।
यो रमाइली चाहिँ कस्तो छ भने खानु मन लाग्यो भने एक दिनमै त्यो हुन्छ नि, अहिलेलाई राखौँ भन्ने छैन क्या, एकैचोटि आजै सकाम सकाए अब भोलिदेखि के खाँदै बस्ने। मलाई चाहिँ के के बनाएर खानु अल्छी लाग्छ।
यसको पिपा
थाहा छैन के हो।
यो नि लिएर आएको छु। यो खाएर गर्छ त। यसको नाम कपे उयो हौ, क्यान्डी हौ, स्मोक उयो 15 रुपियाँ यसलाई है। यसरी गरेर खाने।
नमस्ते।
तपाईँको धुवा आउँछ त।
गरिब भए हजुर, पानी खानु परेको छ। खाँदिनँ,
यस्तो गर्ने हो क्या, होइन?
सरी सरी।
धुवा आउँछ क्या, हेर त यता चलेको छ त, ल खा त।
तर कसले के, म खाँदिनँ। मासु छ, के गर्नु, खानै पर्यो।
नखानु खाउ, म भरे खान्छु।
घरमा मासु भात छ, मासु भात छोडेर म यो खान आएको अहिले चाहिँ घरमा।
करेन्ट नखाने मान्छेले यति धेरै पुगेछ, म यहाँ भर्खर यति छु।
सोच्यो अलिक पछाडि बस्न हौ, क्यामेरामै जोचिस् त।
आजको मेरो के बटरफ्लाई बटरफ्लाई कानमा यहाँ चिम्टी अझै यहाँ छ, चिम्टी छ, लाबर छ, रिबन छ, पेन छ।
के छ? म पनि स्विट 16 भन्दा भन्दै 23 कतिको पत्तै पाएन।
पैसामा भएको भए थियो साँच्चै जित्थेँ होइन, पैसा छैन र मात्रै ढिलो खाएको न साँच्चै जित्थेँ।
ल म तर म के किनिदिन्छु लु खा,
अन्त यति छ मेरो यति छ,
तर म सक्दिनँ।
म जित्थेँ पैसा भएको भए साँच्चै। पैसालाई चाहिँ अलिक उयो गर्नुपर्छ, या पैसा छैन र मात्रै अलिक ढिलो खाएको, न त छिटो खाइदिन्थेँ।
के गर्नु, लाइट बालेको अलिक राम्रो आउँछ भनेर, तर के गर्ने यहाँ किरा आइसक्यो।
आइसाले राखिदिउँ होला यो। अझ खानु?
त चाहिँ मैले सघाइदिएन,
अब गिलो चटपटे नखानु अगायो।
म पनि अगायो।
अब पानीपुरी
यो आलु कहाँबाट ल्याएको?
हाम्रै घर गुलियो छ। मेरो कानको देख्छ,
चिसो नभएर होला मलाई यो
खै मेरो यो कानको देखेछ। औ यहाँ के छ? मोतीको हो कि हिराको हो?
सघाइदिएन, छिटो छिटो खा।
अब सकेन, अब यो गिलो चटपटे कहिले नखाने।
म पनि
सबैले भन्छ गिलो चटपटे मिठो हुन्छ, तर मलाई त्यस्तो लागेन। पहिले चाहिँ मनपर्छ, अहिले मनै पर्छ।
बिहा एक दिनमै दुई तिनचोटि बनाएर खाँदा कसलाई मनपर्छ त?
पानीपुरी भएको भए पानीपुरी भएको भए चाहिँ साँच्ची अझ उयो आलु त अह झन् त्यहाँ माथि त यति धेरै गिलो थियो नि, यता त यति यहाँ त गिलै छैन नि।
घरमा जान नि जाऊ न छिटो बानाखिन भिडियो लोड्न भ्याउ। गाह्रो भयो साथीहरू, के गर्नु,
सँगै खाऊँ भने तपाईँहरूको घर टाढा छ। हामी खानुभन्दा अगाडि तपाईँको थालमा नि केही भएर खानुहोस् होला। थुक नलिनु, हाम्रो पेट दुख्छ।
ननिल्नु भन।
ननिल्नु, हाम्रो पेट दुख्छ। त्यो दुख्यो भने फेरि स्कुल जाने बेला मलाई स्कुल कसले लाग्छ?
मैले त गिभ अप गरेँ, म खाँदिनँ।
मन नखाने। तैँले फर्स्ट गरेँ त हारिस्, मैले जितेँ, सेकेन्डमा गरेँ मैले।
लु खा लु, जित्दिन्छु।
अह न दिपिकाले त नि यस्तो मजाले खाएन कि त्यो गिलो नहुँदा नि क्या त्यतिकै दिपिका पछि
आज यसले दुई लट चटपटे खुवाएको होइन दिउँसो साथीहरूलाई, अनि अहिले चाहिँ मलाई, अनि यसले आफै तैँले बनाएको
अघि अहिले मैले भने अघि चाहिँ तिनीहरूले मिठो बनाउँछु भने आलु गुलियो भयो। म अघि पानीले अगाएको थिएँ,
सम्झ्यो, कसले सम्झ्यो?
आइसाले होला चटपटी यिनीहरूले एक्लै खायो होला भने म भयो। अब के गर्नु, सुँगुरको चारोमा दिनु भएन
मम्मी सालेन यत्रो आलु खाएर यिनीहरू यस्तै छ क्या, जहिले बिगारिदिन्छ।
खनेर हो। म त नि त्यो घरिघरि खुदी मिस्टेकले बोक्छ नि त, अनि के गर्थेँ भनिदिनु, त्यहाँ जान्थेँ खन्थेँ माटो ल्याएर पुरिदिन्थेँ पो त। साँच्चै भने अस्तिको उयो बाटोमा नै मैले पुरेर आएको, साँच्चै भन
बेहोरा त कहाँ त
म भन्दिनँ मात्र। पोहोर साल त नि साइकलमा खुद्दी लिनु जाँदा त्यो उयो अङ्कलको घर छ त,
त्यो बेला छिटो खान 14-15 मिनट 17-18 भइसक्यो।
त्यो अङ्कलकोमा गएर दिनै लड्थेँ क्या। अनि घरमा आएर अब फेरि खुद्दी ल्याइदिँदैन कुटो भने त भन्ने कुट्दैन थियो। भयो
छोपेर राख है,
कसले खान्छ
12 बजी दुईजना खान्छ। हिजो अस्ति पनि यति बिगारेर चटपटे, आज पनि
चटपटे लभर्सहरूले यो भिडियो नहेर्नु होला कृपया, म अनुरोध गर्दछु।
यत्रो फाल्नु भनेको सानो कुरा हो। यसमा यो आलु कसरी छ केजीको, यो प्याज कसरी छ प्याज
खान्थेँ होइन साँच्चै भन, आज के भयो यो गिले चटपटे नि के कस्तो कस्तो लाग्यो क्या।
एकचोटि खाएको पो मिठो हुन्छ, दुई तिनचोटि दिनमै बनाएर खायो भने मिठो हुन्छ होइन।
यो त
अनि हामीले चाहिँ सकिनँ, अनि मैले ग्यास्ट्रिक हुन्छ भनेर अघि खाना खाँदै थिएँ, अनि यसले लु यो ओसिन्छ भनेर छिटो छिटो खाएको, भात छोडेर होइन। यो पनि खान सकिनँ, भात पनि त्यहीँ छ, मार्छ घरबाट निकालिदिन्छ कुन दिन हामीलाई। अनि
अघि कराउँदै थियो,
तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो भनिदिनु होला। यसको बर्थडे भएर यसले मलाई खुवाएको है आज चाहिँ।
तर यो हुक्का जस्तै हुन्छ, मिठो न त यति यति हुन्छ।
अनि यसले चाहिँ खालि यिनीहरू केटाकेटीले चाहिँ यस्तो पैसा यस्तोमा पैसा फाल्छ क्या, मलाई मन पर्दैन त्यस्तो कुराहरू भन्नुपर्छ। अनि आजको भिडियो हजुरहरूलाई
अब त भाइटिका नि आयो होइन, अब भाइटिका नि आयो, अब तिहार नि आयो, अब त रातभरि ताली बजाउने।
तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला भन्दै म आज युट्युबबाट के भन्छ यी भिडियोबाट बिदा हुन चाहन्छु। धेरै ग्यास्ट्रिक छ कि मलाई केही हुँदा पनि डगर आएको आइ गर्छ क्या। अब यस्तै छ हजुर। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो भनिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। Bye bye guys.
नरिसाउने चटपटे फ्यालो।